2064 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भएका सम्झौता कार्यान्वयनको माग गर्दै मधेस केन्द्रित दलहरू अलग अलग मोर्चा बनाएर आन्दोलनमा छन्। अहिलेको आन्दोलनमा मधेसी मोर्चामा आबद्ध नरहेका दलहरूले समेत छुट्टै मोर्चा बनाएर सङ्घर्ष गरिरहेका छन्। सबै मोर्चा र दलको माग लगभग उस्तै छन्, तर सबैले छुट्टा छुट्टै आन्दोलन गरिरहेका छन्। समान माग लिएर सडकमा उत्रने दल तथा मोर्चाको सङ्ख्या दर्जन जति छन्। यहाँसम्म कि मधेस केन्द्रित बाहेक ठूला दलका केही मधेसी नेताहरूले समेत छुट्टा छुट्टै मोर्चा र समूह बनाएर आन्दोलन गरिरहेका छन्। काङ्ग्रेस, एमाले र एकीकृत माओवादीले संयुक्त रूपमा संविधानको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराए पनि एकीकृत माओवादीकै जनवर्गीय सङ्गठन मधेस राष्ट्रिय मुक्ति मोर्चा क्रान्तिकारी आन्दोलनमा छ। स्वायत्त मधेस प्रदेश राज्यका निकायहरूमा मधेसी, आदिवासी, जनजाति, दलित, थारूको समावेशी सहभागिता, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका माग राखेर एकीकृत माओवादीको जनवर्गीय मोर्चा पनि आन्दोलनमा छ। एकीकृत माओवादीका पोलिट ब्युरो सदस्य समेत रहेका रामचन्द्र झा, मोर्चाका केन्द्रीय अध्यक्ष रामकुमार शर्मा लगायतका नेताहरू अहिले आन्दोलनमै छन्।
संसदीय दल के नेता के पार्टी के अध्यक्ष के कहते जे खबरदार हमरा समुदाय के मुद्दा के विपक्ष में अहाँ खड़ा हो त अहाँ के पार्टी के हम पत्ता साफ कर देब।
कि नेपाल के सेना यदि सच्चा नेपाली जनता के सेना है तो उनका याद करऽ पड़तै कि सेना तब परिचालन होइ छै जब देश विखंडन के अवस्था में होइ छै। सेना तब परिचालन होइ छै जब कोनो विदेशी शक्ति ओहि देश पर हमला करे के अवस्था होइ छै।
त्यस्तै अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी, मातृका यादव नेतृत्वको नेकपा माओवादी सहित 6 दलको छुट्टै सङ्घीय मधेसी मोर्चा छ। त्यसैगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राष्ट्रिय मधेस समाजवादी पार्टी र फोरम गणतान्त्रिकले पनि केही दिन अघि मात्रै सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेर आन्दोलनमा उत्रिएका छन्। यसअघि यी दलका नेता तथा कार्यकर्ता छुट्टा छुट्टै आन्दोलनमा विभिन्न पेसागत सङ्घ संस्थाले पनि साथ दिँदै आएका छन्। माग पूरा गराउन केही युवा अनसन समेत बसिसकेका छन्। सबैको लगभग एउटै माग छ, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारूको अधिकार संविधानमा सम्बोधन होस्। यसैका लागि सबै आफ्नो ब्यानर बोकेर सडकमा छन्।
इन लोगों से हमारा सरकार है, हम लोग जो है साथ साथ उन लोगों का अपना भी बैनर होता है, लेकिन हम लोग संघर्ष में साथ साथ हैं। बाकी लोगों से जो है हमारा वो ठीक है, आंदोलन में आ रहे हैं, बढ़िया बात है, लेकिन हमारा कोई सरकार भी नहीं है। अभी जो है देखा ही कर रहे हैं कहीं कहीं। अब उनका उद्देश्य क्या है, लक्ष्य उनके मुंह से जो सुनते हैं वही। लेकिन कुछ ऐसे भी लोग भी जो हैं जो चार दल के बैठक में भी भाग लेते हैं, वहाँ के प्रक्रिया में भी भाग लेते हैं।
एकातर्फ मधेसी मोर्चाले सबैलाई एकत्रित गर्न सकेको छैन भने केही दल संविधान निर्माणको प्रक्रिया र सडक दुवैतर्फ देखिने गरेका छन्। प्रक्रिया र सडक दुवैतर्फ देखिने दलका कारण आन्दोलनकारीहरू अलमलमा पर्ने गरेको स्वयं मोर्चाका नेता कार्यकर्ताहरूले बताउँदै आएका छन्। साउन 30 गतेबाट आन्दोलन हाँकेको मोर्चाले समान माग राख्ने फरक पार्टी र मोर्चालाई एउटै ब्यानरमुनि ल्याउन सकेको छैन, जसले गर्दा आन्दोलनले अपेक्षाकृत उचाइ पाउन नसकेको आन्दोलनरत पक्षकै भनाइ छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।